फेसबुक खोल्दा कोरोनाको डर, त्रास र आतंक देखिए पनि नेपालमा सार्वजनिक स्थलहरूमा चहलपहल घटेको छैन। संसारका 124 देशमा फैलिसके पनि नेपालमा अहिलेसम्म एकजनालाई मात्र कोरोना संक्रमणको पुष्टि भएको छ। ती बिरामी पनि उपचारपछि घर फर्किसकेका छन्। देशबाहिर संयुक्त अरब इमिरेट्स युएईमा 2 जना र अस्ट्रेलियामा रहेका एक नेपालीलाई कोरोना भाइरसको संक्रमण देखिएको खबर छ। तर ती 3 जनाको उपचार उतैका देशमा भइरहेकोले नेपालमा बस्ने नागरिकहरूलाई ती 3 जनाबाट खासै खतरा छैन। हो, सडकमा हिँड्दा मास्क लगाउने र बजारमा मास्क खोज्ने मान्छे बढेको स्वाभाविक हो। तर मास्क नलगाई निर्धक्क रूपमा सार्वजनिक गाडी, हाटबजार, हुलमुल र जमघटमा हिँड्नेहरू पनि अझै उत्तिकै छन्। कोरोनाको डरले स्कुलले वार्षिक परीक्षा तोकिएको मितिभन्दा पहिलेदेखि नै सुरु गर्यो। तर धेरै विद्यार्थी र शिक्षक अहिले पनि मास्क नलगाई पढाउँछन् र स्कुल ओहोरदोहोर गरिरहेका देख्न सकिन्छ। कतिपय मानिस पुरानो नोटबाट कोरोना सर्ने हो कि भन्ने डरले त्रस्त छन्। तर सबैभन्दा धेरै नोटहरू छुने र छाम्ने बैंक कर्मचारीहरू मास्क नलगाई निर्धक्क रूपमा पैसाको कारोबार गरिरहेका देखिन्छन्। सरकारले कोरोनाबाट बच्न मास्क लगाउन भनिरहेको छ, तर मन्त्रीदेखि ठूलाबडा सरकारी कर्मचारीहरूले काम गर्ने सिंहदरबारमा ओहोर दोहोर गर्नेहरूमध्ये धेरैको मुखमा मास्क नै देखिँदैन। कोरोनाको संक्रमण हुने हो कि भन्ने डरले दिनहुँ टेकु अस्पताल र अरू स्वास्थ्य संस्थाहरूमा जाँच गर्न जानेहरूको घुइँचो लाग्छ। तर त्यहाँ र उपत्यकाका धेरै अस्पतालहरूमा कार्यरत स्वास्थ्यकर्मीहरू या त साधारण मास्क लगाएर काम गरिरहेका भेटिन्छन् या त मास्क नलगाइकन नै अस्पतालमा काम गरिरहेका भेटिन्छन्। बाटोघाटो, बजार, घर, कार्यालयदेखि मन्त्रालयसम्मको गतिविधि हेर्दा लाग्छ बाहिर हल्ला र आतंक भए जस्तो नेपालीलाई कोरोनाको त्यति धेरै चिन्ता छैन। व्यापार, व्यवसाय, विकास निर्माण, आयात निर्यात र विदेशको आतजातिमा असर गर्नुबाहेक नेपालीको दैनिकीमा कोरोनाले कुनै ठूलो उथलपुथल ल्याएको छैन। रुगाखोकी र ज्वरोले ग्रस्त भइसक्दा समेत जचाउन अस्पताल नजाने र घरमै बेसार पानी खाएर बस्ने सामान्य बिरामीको त कुरा गर्नै परेन। यस्तो लाग्छ नेपालीहरू आफूलाई कोरोनाले नछुने कुरामा ढुक्क छन्। सारा विश्व कोरोनाबाट आतंकित भइरहेको बेला नेपाली किन ढुक्क छन् भन्ने कुराको कुनै आधार छैन। तर केही संयोग र नेपालको जनसाङ्ख्यिक स्थिति हेर्दा नेपाली नागरिक कोरोनाबाट धेरै आतंकित भइहाल्नुपर्ने अवस्था देखिन्न। सबैभन्दा महत्त्वपूर्ण र सुखद कुरा त छिमेकी देश चीनको वुहानबाट ल्याइएका कसैलाई पनि कोरोना संक्रमण देखिएन। वुहानबाट सुरु भएर विश्वका 124 देशमा फैलिसक्दा कोरोना भाइरस नेपालमा नदेखिनु र नफैलिनु आफैमा सुखद संयोग त हो। अर्को संयोग नेपालको जनसाङ्ख्यिक अवस्था पनि हो। नेपालमा जनसङ्ख्याको अहिले युवाको बाहुल्यता बढी छ र वृद्धवृद्धाहरूको सङ्ख्या निकै कम छ। कोरोना भाइरसको कारण अहिलेसम्म विश्वमा 4500 भन्दा धेरैको ज्यान गएको छ। यसरी ज्यान जानेमा सबैभन्दा धेरै वृद्ध वृद्धाहरू रहेका छन्। कोरोनाको संक्रमणबाट ज्यान जाने मध्ये झन्डै 15% 80 वर्ष उमेरभन्दा माथिका रहेका छन्। यस्तै 8% 70देखि 79 वर्षसम्म उमेरका, झन्डै 4% 60देखि 69 वर्ष उमेरका, 1% 50देखि 59 वर्ष उमेर समूहका छन्। त्यस्तै वर्ष 40देखि 49 वर्ष उमेरका 0.4% छन् भने 10देखि 39 वर्ष उमेर समूहका नागरिकमा कोरोनाबाट संक्रमण मृत्यु हुनेको दर 0.2% मात्रै छ। 10 वर्षभन्दा कम उमेरका कुनै पनि बालबालिकाले कोरोनाकै कारण अहिलेसम्म ज्यान गुमाएका छैनन्। कोरोनाको संक्रमणले बालबालिकाहरूलाई थोरै मात्रै छोएको छ भने ज्यान गुमाउनेमा युवाहरू पनि धेरै थोरै रहेका छन्। यसको मुख्य कारण उमेर अनुसार शरीरको रोग प्रतिरोधी क्षमता हो भन्ने मानिएको छ। अथवा रोग प्रतिरोध क्षमता बलियो भएका मानिसलाई कोरोना संक्रमण भइहाल्यो भने पनि उनीहरूले संक्रमणलाई जित्छन् र निको हुन्छन्। कोरोनाको संक्रमण भइहाल्यो भने पनि 39 वर्ष उमेरसम्मका मानिस आफै रिकभर हुन सक्छन् भन्ने कुरा अहिलेसम्मको मृत्यु दरले स्पष्ट देखाएको छ। 60 वर्ष उमेरसम्मका मानिसलाई पनि कोरोनाको जोखिम निकै कम छ। 60 वर्षभन्दा माथिकालाई केही जोखिम र 80 वर्षभन्दा माथिकालाई अलि बढी जोखिम छ। रोग प्रतिरोध क्षमता अनुसार फरक फरक हुने भएकोले अहिले कोरोनाको जोखिम 60 वर्षभन्दा माथिका मानिसलाई बढी देखिएको छ। तर अरू देशको तुलनामा नेपालमा वृद्धवृद्धामा कोरोनाको सङ्क्रमण हुने जोखिम कम छ। नेपालको भूबनोट, हावापानी र हाम्रा पाका पुस्ताको जीवनशैलीले पनि पाको उमेरमै नागरिकको रोग पनि प्रतिरोध क्षमता समेत बलियो भएको छ। त्यसो त कोरोनाको बढी जोखिम रहेको वृद्धवृद्धाको सङ्ख्या नेपालमा चीन, अमेरिका तथा युरोपका देशमा जस्तो धेरै छैन। त्यसमाथि हरेक घरबाट कमाउन बाहिरिएका युवाका कारण नेपालका वृद्धवृद्धाहरू वर्षौंदेखि आफ्नै घरमा समेत आइसोलेटेड छन्। धेरै घरका छोराछोरी र अरू सदस्य या त सहरमा छन् या त विदेशमा। परिवारका अरू सदस्यको भिडभाड नहुने घर नै आइसोलेसन गृह जस्तो छ। त्यसमाथि केही सहरी भेगमा बाहेक नेपाली बसोबास र बस्ती अझै निकै पातलो छ। सङ्क्रमण तुरुन्त फैलने गरी बाक्लो बस्ती छैन। बस्ती र घर नै आइसोलेसन जस्तो भएपछि जोखिम पनि तुलनात्मक रूपमा कम हुने नै भयो। कोरोनाको सङ्क्रमण नेपालमा व्यापक नहुने अर्को संयोगको चर्चा पनि अहिले सामाजिक सञ्जालहरूमा बाक्लै देखिन थालेको छ। अहिलेसम्म कोरोनाबाट बढी प्रभावित देश र ठाउँको भौगोलिक अवस्थिति समानता छ। अथवा कोरोनाको उद्गमस्थल चीनको वुहान र त्यसपछि सबैभन्दा बढी प्रभावित भएका देशहरू इटाली, इरान, दक्षिण कोरिया, जापान, अमेरिकाको न्युयोर्क र वासिङटन जस्ता ठाउँहरू पृथ्वीको समान रेखा अर्थात् एउटै ल्याप्टिच्युडमा पर्छन्, जुन ल्याप्टिच्युडमा नेपाल पर्दैन। यसमा वैज्ञानिक कारण होला या नहोला, तर संयोग चाहिँ यस्तो पनि देखिएको छ। यस्ता अनेक संयोग छन् जसले चीनसित सीमा जोडिएर पनि अहिलेसम्म नेपालमा कोरोनाको सङ्क्रमण देखाएको छैन। तर संयोगहरू फगत संयोग हुन्, कोरोनाको सङ्क्रमण नहुने वा नफैलने आधार होइनन्। अझै ठुलो र बलियो कुरा मान्छेको आस्था र विश्वास हो। त्यो विश्वास नेपालीले भगवान पशुपतिनाथमाथि गरिराखेकै छन्। पशुपतिनाथको कृपाले पनि हामी नेपालीलाई सधैँ रक्षा गरिराखेकै छ। दर्शकहरू, हामीले यो सामग्री उज्यालोअनलाइन.कमबाट साभार गरेका हौँ। यो सामग्री उपयुक्त लाग्यो, सान्दर्भिक लाग्यो भने सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।